नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुत, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तथ्यपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। घर आँगन नसोचौं सीमाङ्कनको कुरो, पार्टी भित्रै हल्ली खल्ली बल्झिँदैछ समस्याको चुरो। र खनिँदैछ सडक जंगलमा अलपत्र भो योजना, स्थानीयको आक्रोश किन जनताको भूमिमा हिनामिना। सरकारले असन्तुष्ट पक्षको माग सम्बोधन गर्ने नाममा संसदमा संशोधनको प्रस्ताव दर्ता गरेपछि यसको असर चार चौरासमा परेको छ। मुलुकमा आन्तरिक समस्या समाधान गरेर संविधान कार्यान्वयन गराउने क्रममा पहिलो नतिजा नै उल्टो आएपछि सरकार समस्यामा परेको छ। बसिन सुख उठिन सुख जस्तै भएको छ। यतिसम्म कि जसका लागि संशोधन गरिएको हो उनीहरू नै विपरीत धार। प्रमुख प्रतिपक्षीको अस्वीकृति पहिले नै थियो। जनता पनि प्रदर्शनमा उत्रेका बेला स्वयं सरकारी पार्टीकै सांसद र नेताहरू सरकार विरुद्ध खनिएका छन्। यसले के संकेत गर्दैछ? सरकारी पार्टीकै सांसद र नेता नै संशोधन प्रस्ताव विरुद्ध उभिएपछि भन्नै पर्छ प्रतिपक्षीको लाइनमा सरकारी सांसद र नेता लामबद्ध भनेर। संशोधनका नाममा पार्टीभित्रै खैला बैला लौ हेर्नुहोस्।
काठमाडौँको मौसम दिनानुदिन चिसिँदैछ, तर राजनैतिक मौसम यस्तो तातिएको छ कि यसको तापक्रमको भार थेग्न च्याम्बरलाई नै हम्बे हम्बे परिरहेको छ। प्रगति र परिवर्तनका नाममा कहिलेकाहीँ हामी थेग्नै नसक्ने आन्दोलन त हाँक्थ्यौं नै, संसद र सरकारमा पुगेपछि पनि यही पुरानै आनी बानीले अहिले राजनीति भक भक उम्लेको तातो पानी जस्तै भइरहेको छ। अरूलाई खुइल्याउन उमालेको पानीमा सरकार आफै हाम फाल्नु पर्ने अवस्था पनि बनेको छ। थाहा छैन यस्तो गन्तव्यहीन राजनीतिले मुलुक र जनताले मात्रै दुःख पाउने हुन् कि नेताहरूको पनि भागाभाग हुने हो। अब हो आधा हिस्सा ओगट्ने मधेसी जनजाति आदिवासीको माग भन्दै सरकारले संसदमा जब संविधान संशोधनको प्रस्ताव गर्यो, यसमा प्रष्ट भइसकियो कि काशी जाने कुतीको बाटो नै भयो सरकारका लागि यो प्रस्ताव। जहाँको सीमाङ्कनमा हेरफेर माग गरिएको थियो त्यहाँ नभई अन्तै संशोधन भएपछि 5 नम्बर प्रदेशमा जनता आम हडतालमा उत्रिएको थुप्रै दिन भइसक्यो। यता संसदमा नेकपा एमाले जो बलियो प्रतिपक्ष हो उसले संसद अवरुद्ध पारेर सांसदहरूलाई भत्ता पाक्ने व्यवस्था गरिदिएको छ। एमालेको लाइन र अडानमा उसको टसमस देखिँदैन। पहिला पनि 57 दिन संसद अवरुद्ध गरेको इतिहास बोकेको पार्टी हो। उसले यसपटक संसदमा गजबसँग शक्ति देखाइरहेको छ। अनि मधेसी मोर्चा र संघीय गठबन्धनले पनि बैठक बसेर नै संशोधन अस्वीकार गर्ने, संसदमा कुनै पनि हालतमा यसका पक्षमा मत नदिने घोषणा गरिसकेको छ। हो, यहाँसम्म त आम जनताले थाहा पाएकै कुरा थियो, तर राजनीति सरल रेखामा हिँड्दैन। कहिलेकाहीँ बाइरोडको बाटो भन्दा बढी घुम्ती र मोड आउँदो रहेछ राजनीतिमा। अरू त अरू भइहाले, यही सरकारकै बलशाली प्रभावशाली नेताहरू पनि सरकारको निर्णय विरुद्ध उभिएर जनताको जुलुसमा अतिथि हुन थाले र भन्न थाले, देश र जनता रहेन पार्टी र अनुशासन। जब देश र जनता नै नहुने अवस्थामा के को अनुशासन के को पार्टी भन्दै नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसका नेताहरू पनि बुटवल पुगेर यसरी सरकार विरुद्ध खनिएको सुन्नु पर्यो, देख्नु पर्यो।
यो हाम्रो आजको यो जनलहरले यो संकेत गर्दछ, काठमाडौँमा बस्ने, सरकारमा बस्ने र यो प्रस्ताव पेश गर्ने मित्रहरूलाई यो आजको जनलहरलाई बुझेर, तुरन्त बुझेर यो छिटो भन्दा छिटो भोलि पर्सि नै यो फिर्ता होस् भन्ने मैले माग राख्न चाहन्छु।
यो कस्तो दुनियाँ आयो। त्यसै कारण हिजो कंग्रेस, एमाले, माओवादी भनेर ढुङ्गा हनाहन गर्ने, लडाईँ गर्ने व्यक्तिहरू आफ्ना झन्डा एकातिर राखेर राष्ट्रिय झन्डा हामीले लिएर हिँडेका छौँ। मलाई लाग्छ यो झन्डाले, यो दृष्टिकोणले, यो थपडीले, यो आवाजले अब नेपाललाई कसैले पनि विखण्डन गर्न सक्दैन।
अनि राजनीतिक दलको बलियो घटक मानिने विद्यार्थी संगठनको कुरा पनि कोट्याउँ। मुलुकको पहिलो पार्टी नेपाली कांग्रेसकै घटक नेवी संघले बुटवलमा नमुना जनमत संग्रह गर्यो सरकारकै निर्णय विरुद्ध। यति दृश्य बाणी देखाइसकेपछि भनिरहनु परेन होला सरकारले गरेको निर्णय कति अलोकतान्त्रिक, अप्रिय, राष्ट्रहित विरुद्ध छ, जहाँ वर्षौंदेखि लागेका प्रभावशाली नेताहरू पार्टी छोड्न तयार छन्। युवा विद्यार्थी पार्टीको निर्णय विरुद्ध नमुना जनमत संग्रह गरेर दलहरूको अनुहार ऐनामा देखाइदिइरहेका छन्। आखिर देश त एमालेकै लाइनमा गयो नि भनेर भन्दा भद्दा प्रतिक्रिया भनिएला, तर राष्ट्र र राष्ट्रियता जब खतरामा पर्छ त्यतिखेर पार्टी केही होइन भन्ने देखाइदिएका छन् सरकारी दलकै नेताहरूले। र उर्लदो जनभेलले बगाउला कि जस्तो छ यो बहुमतको सरकार। दुई तिहाई त धेरै परको विषय पो हुने हो कि यसपटक।
मभन्दा पहिले मेरो देश, सबैभन्दा माथि मेरो देश। मभन्दा पहिले मेरो देश, सबैभन्दा माथि मेरो देश।
यो भूगोल जहाँ हामी बसिरहेका छौँ राज्यकै हो। हातमा लाल पूर्जा बोकेर राज्यलाई कर तिरेर आफ्नो धन भनिरहेका छौँ, सम्पत्तिको मालिक भनेर गर्व गरिरहेका छौँ। तर राज्यले मागेका बेला भनेका बेला बुझाउनु पर्छ राज्यलाई नै। तर यसो भनिरहँदा जब राज्यले नागरिकलाई सुविधा दिने भन्दै जनताको उठीबास लगाउँछ, जनतालाई नै सहज होस् भनेर लाल पूर्जा भएको जग्गा पनि खिच्छ र सडक बनाउने योजना बनाउँछ। जनता चुपचाप हुन्छ भन्छ, तर राज्य जनताको जग्गा हडपेर सर्वे गरेर र सुविधा दिन्छु भनेर काम सुरु गरेपछि पछि हट्छ र जग्गा छाडेर अन्तैबाट सडक लैजान्छ भने जनताको आक्रोश हुन्छ कि हुँदैन? यस्तै भएको छ उदयपुरमा। उदयपुरको पञ्चावतिर रिस्कुमा सडक खन्ने काममा प्राविधिक कठिनाई भन्दै जंगलतिर बाटो खन्ने काम भएपछि आन्दोलनमा उत्रिएका छन् स्थानीय। राज्यले नै सम्पत्ति हडपेर घर न घाटको बनाएपछि अब के गर्ने?
राज्यले हामीलाई बस्न जमिन दिएको छ, जमिन तिम्रै हो भनेर लाल पूर्जा पनि दिएको छ। कुनै दिन राज्यले झन राम्रो गर्छु, तिम्रो जग्गा कब्जा हुन सक्छ है भन्दा हामीले हस भनेकै छौं। उसैको मोलमा मुआब्जा लिएर सुकुम्बासी जीवन जिएकै छौं। राज्यले बाँड्ने मिठा मिठा ललिपपमा लट्ठ भएर मनमा दुःख लागे पनि आन्दोलन गरेका छैनौं, हुन्न भनेका छैनौं।
राज्य राज्य नै हो सर्वोपरि, जनता त के हो र झिना मसिना हो। यही मान्यतामा थुप्रै व्यवस्था फेरिए, जनताको कुरा गर्दै सत्तामा पुगे, जनतालाई नै सुविधा दिने भन्दै फेरि जनतालाई नै डसिरहे। यो क्रम जारी छ र यसैको एउटा उदाहरण जोड्छौं उदयपुरको। निर्माणाधीन धरान चतरा गाईघाट कटारी हेटौँडा सडक अन्तर्गत उदयपुरको पञ्चावती र रिस्कु क्षेत्रको 13 किलोमिटर सडक खन्ने काममा प्राविधिक कठिनाई देखाउँदै सर्वे भन्दा फरक ठाउँबाट सडक खन्ने काम भएपछि स्थानीयको कन्सेरीका रौं तातेको छ यतिखेर। नतातोस् पनि कसरी, पञ्चावतीको मौबासी रिस्कुको आँपटार हुँदै कटारी जोड्ने पुरानो ट्र्याकलाई सडक विभागले 2062 सालमै वैकल्पिक सडकका लागि सर्वे गर्यो। 15 करोड रुपैयाँ खर्चिएर सडकको स्तरोन्नति गर्ने काम भयो, तर पञ्चावतीकै बगपत्ती हुँदै सडक ट्र्याक खुलाउने तयारी भएपछि स्थानीयले राज्यलाई दिएको सहयोग गरेको त्याग माटो भयो एकाएक। जनतालाई सुविधा दिने नाममा करोडौं खर्च गरिसकेको सडकमा प्राविधिक कठिनाई देखाउँदै नयाँ ट्र्याक खोल्ने काममै स्थानीयले आपत्ति जनाउने नै भए। किनभने आयोजनाकै आग्रहमा पुरानो ट्र्याकमा कतिपय स्थानीयले सडकमा पर्ने घर जग्गा खाली गरिदिएका थिए। सडक सुविधा आउने भएपछि कैयौंले जग्गा निशुल्क दिएका थिए। जब राज्यले सुविधा दिन्छ भने किन तगारो बन्ने भन्दै गरिएको त्याग कुल्चेर अन्तै बाटो खनेपछि विरोध नै त हो गर्ने, अरू के गर्नु र?
सरकारले दिएको आश्वासन सही आश्वासन र सैद्धान्तिक रूपले त्यही काम होस्। हिजो जसरी चाहिँ उहाँहरूले चाहिँ वचन दिएर जनताहरूलाई चाहिँ दुःख दिने काम गर्नुभएको थियो, यत्रो क्षति बनाइदिनु भयो। यो जग्गा जमिन चाहिँ उहाँहरूले खेती गरेर चाहिँ खाने जमिनहरू क्षति भइसके, यसका मुआब्जाहरूदेखिको लिएर केही नलिने काम गरिरहेछ भनेदेखि यसरी चाहिँ यो दुःख दिइसके पश्चात यो फेरि धोका दिनु हुँदैन। यही बाटो त्यही कारणले हुनुपर्छ।
12 किलोमिटर जति जुन पर्ने सडकमा पर्ने मानिसहरूले चाहिँ हामीले एउटै पनि मोजात नलिने, सरकारलाई हामी निशुल्क जग्गा पर्छ, घर के पर्छ हामी त्यो दिन्छौँ भनेर चाहिँ हामी सबै प्रतिबद्धता गरेर नै लागि परेको छौँ। र हामीले सरकारलाई अनुरोध र हामीले चाहिँ यहाँ यसरी यो आन्दोलित के भएर के अर्थमा हुन परेको छ भने हामी कुनै पनि मौजात पनि लिन्नौँ र जुन पुरानो बाटोमा खर्च लगानी गरेको छ सरकारले त्यो नै कायम रहोस्, यथावत रहोस् र त्यो लगानी खेर जानु हुँदैन र यहाँको जनतालाई निराशा बनाउनु।
राज्य पनि गजब गजबको निर्णय गर्छ, जनताको भावनामा खेलबाड गर्छ, विकासे बाटोको खाका कोरेर जनताको जग्गा हडप्छ अनि अन्तैबाट बाटो खन्छ। यस्तो गैर जिम्मेवार आयोजनाका कारण अहिले उदयपुरका स्थानीय आन्दोलित भएका छन्। स्थानीयको यति धेरै साथ र सहयोग हुँदाहुँदै जंगलबाट बाटो खनेर नयाँ ट्र्याक खोल्ने सरकारी प्रयास विरुद्ध गाउँले एकजुट भएका छन्। स्थानीयको आरोप छ, जनताको जग्गा हडपेपछि अहिले कमिसनको लोभ र वनको काठको आमदानीमा आँखा गाडेर योजना तल माथि पारिएको हो। स्थानीयको माग जायज छ। उनीहरूको माग सुनवाई गर्दै बेलैमा गलत निर्णय सच्याउन आग्रह गरेका छन् जनजनले। मानेनन् भने काम अवरुद्ध पार्ने आन्दोलन गर्ने बाटो त खुला छँदैछ। जनतालाई हेक्का राख्ने जिम्मा हो सरकारको, सरकारका स्थानीय अंगहरूको।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014224222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।